नमस्कार सम्पूर्णमा, आरामै हुनुहुन्छ होला है। फेरि पनि स्वागत गर्न चाहन्छु मेरो यो अर्को भ्लगमा। आज चाहिँ लमजुङ जापान एफसीले चाहिँ आयोजना गर्न गइरहेको यो पहिलो भेटरान्स कप हुन गइरहेको छ। अनि त्यसमा चाहिँ हामी कावासाकी बुल्स भेटरान्स पनि पार्टिसिपेट गर्न गइरहेका छौँ। त्यही हो, भेटरान्स कप खेलाउनु गइरहेको छ। अब त्यसमा चाहिँ अब उमेर अलि भएको है, अब यङ जसरी खेल्न सकिँदैन अब त। अनि त्यही भएर अहिले यहाँ चाहिँ जापानमा चाहिँ प्रायः भेटरान्स कपहरू भइरहेको छ है। त्यसको लागि चाहिँ अब हामी कावासाकी बुल्स पनि जाँदैछौँ। अनि आजको यो भिडियो चाहिँ म तपाईँहरूलाई चाहिँ अराउन्ड त्यही वर्ल्डकै टुर्नामेन्टको अनि म गएकोहरू सबै यो भिडियोमा देखाउने छु। योभन्दा अगाडि त भिडियोमा पनि भर्खरै टुर्नामेन्टहरू माया, साथ सपोर्ट, लाइक, सब्सक्राइब हार्दिक अनुरोध गर्न चाहन्छु है। अब लगभग टुर्नामेन्ट अब टाढा छ, टुर्नामेन्ट यहाँबाट ट्रेनमा 1.5 घन्टा जति लाग्दो रहेछ। अब म चाहिँ साथीले चाहिँ गाडी बुक गरेको रहेछ, गाडीमा जाने भने, अनि म र भाइ चाहिँ ट्रेनमा जाउँ भनेर भनेको छ। अब भाइलाई चाहिँ म यो कावासाकी भन्ने स्टेसनमा चाहिँ भेट्छु, त्यहाँबाट दाजुभाइ चाहिँ जानु पर्ला। मेरो फुटबल किटहरू सबै हाल्नु यस्तो छ। यिनीहरू अब रेडी गरेर अब चाहिँ लाग्नुपर्छ। साथीहरू, यहाँ कावासाकी आइपुगेँ म है, कावासाकी स्टेसनमा। अब हाम्रो काजी सरलाई कुरेको कहिले टाइममा आउँदैन। 9 बजे 8:45, 9 बजेतिर भेटौँ है भनेको, अहिले 9:15 भइसक्यो है। अब आउँदै आउँदैन अहिलेसम्म। जहिले पनि ढिलो मात्रै गर्छ, कहीँ जाऊँ यताउता भन्यो भने ढिलो मात्रै गर्छ। बाई the way, हाम्रो चाहिँ काजी सर, मेरो भाइ चाहिँ यो कावासाकी बुल्स एफसीको चाहिँ सचिव पनि हो है। अनि आजको चाहिँ ऊ चाहिँ कोच, टिम कोचमा छ। अघि नै हो फोन गरेर मैले ल छिटो आऊ है भनेर भनेको, यस्तो अब आउँदै आउँदैन अहिलेसम्म। जापान जस्तो अब एकदम समयको महत्त्व राख्ने ठाउँमा आएर अब यस्तो गर्छ कि हाम्रो, त्यही भएर भन्छ नि नेपालीहरूको पारा जहिले यस्तै हो कि, अब टाइमको चाहिँ महत्त्व चाहिँ छैन क्या। यहाँको मान्छेहरू चाहिँ अब जस्तै तपाईँ त्यो टाइममा पुग्नुपर्छ भनेपछि मान्छेहरू चाहिँ त्योभन्दा अगाडि नै अब निस्किएर उहाँ टाइममा पुग्छ है। के गर्ने अब हाम्रो नेपालीहरूको जहिले पारा यस्तै छ। 1 बजे कार्यक्रम सुरु गर्नु पऱ्यो भन्यो भने 3-4 बजाउँछ, के गर्ने। जहाँ गए पनि बानी नछोडिने भयो नेपालीहरूको। ल बल्ल आउनुभयो काजी सर। मलाई आज यसले फेरि 45 मिनट कुरायो, अझै पनि ऊ लखर लखर आउँदैछ। अब यहाँ यस्तो ढिलो गर्नु भएन नि यार, के हो तिमी यार?
अनि यो यसो गेटअप हेर्नु न, यसो आज चाहिँ पक्का उस भएर आएको।
भयो भयो, उहाँ अब 9:30को छ ट्रेन।
ओके, हामीले भेटाइन्छ जसरी पनि। र आज चाहिँ बवाल गर्नुपर्छ दिनेश जी। आज तपाईँको तर्फबाट चाहिँ हामीले एकदम भयङ्कर भयङ्कर गोलहरू हेर्ने हामीले एकदम चाहना राखेका छौँ। र मलाई लाग्छ तपाईँले हान्नु पनि हुन्छ भन्ने, होइन?
अब हान्नु त पऱ्यो नि, अब खेल्न गएपछि अब जित्ने भनेरै जान लागेको हो होइन।
हो, हो, दिनेश।
कप बोकेर आउने हो होइन। अहिले यहाँ कावासाकी बुल्सलाई धेरै खडेरी लागेको छ, कप नआएको होइन। अब भेटरान्सले चाहिँ अब कप लिएर आउने यहाँ विचार गर्दैछ। ल, by the way, welcome to my vlog है।
Okay, thank you Dinesh ji. हिँडाइ नै आज अलिक खतरा भएन कि यसरी।
यताबाट अब यहाँ ट्रेन कुर्नुपर्छ है। ल, हिनाइ फेरि हिनाइ चाहिँ खतरा हो क्या फेरि, मैले भन्छु नि।
ताकि ओपोनेन्टको मान्छेहरू पनि डरोस् के, खेलाडीहरू, ए ओपोनेन्टहरू पनि डरोस् कि यिनीहरूलाई चाहिँ आज गोल हान्यो भने यसले चाहिँ के हामीलाई भरे फेरि घरै जान नदिने पो हो कि, बाटो थुनेर राख्छ कि यसले, त्यो भएर पुरा।
बाहिर आजको कोच होइन त नि कावासाकी बुल्सको?
मैले आज कोच, म कोचेको कोचै गर्ने आज त्यहाँ।
कोचेको कोच। अनि अरू यस्तो यस्तो के, मैले अघि नै भनिसकेँ होइन, जापान भनेको चाहिँ एकदम समयको महत्त्व राख्ने देश होइन।
एकदम।
यहाँ चाहिँ सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ होइन।
एकदम।
अनि तिमी चाहिँ मलाई जहिले पनि अनि 45 मिनट, 1 घन्टा, आधी घन्टा कुराउने, यो त अलिक भएन नि त यार।
खास कस्तो भने चाहिँ म आउँदै थिएँ, यो लुगा पनि आज एकदम हेभी, अनि मेरो हिँडाइ पनि तपाईँले देखिहाल्नु भयो आज होइन। म हल्का त्यो हिँडाइको कारणले गर्दा चाहिँ आज म थोरै ढिलो भएँ। अनि यो यसो आज चाहिँ यो लिएर आइदिएको छु मैले।
ए उस हो सक्स र उस चाहिँ। ल ठिक छ, धेरै धेरै धन्यवाद।
होइन, र त्यही त नि। अब चाहिँ हामी ट्रेन अब आउँदैछ हाम्रो, ड्राइभरसँग कुरा भइसक्यो, यहीँ तल आइसक्यो भनेर भन्दैछ।
जेस। ए ड्राइभरसँग कुरा भइसकेको?
ट्रेनको ड्राइभरले हजुर फोन गरेको थियो, यहीँ ट्याङट्याङमा आइसकेँ। अब म सिना कावासाकी रोक्छु, अनि मेरै ट्रेनमा चढेँ। बच्चादेखिको साथी हो फेरि, तेह्रमा पहिला स्कुल पढेको, अनि अहिले त्यो ट्रेनको ड्राइभर भइसक्यो रहेछ।
यसले फेरि गफ चाहिँ, यसको गफ चाहिँ दह्रो हुन्छ कि फेरि, गफ दिएको दिएकै गर्छ।
अहिले मैले त्यसलाई त्यहाँ बोलाउँदा त्यसले मलाई ह्यान्डसेक हान्न आउँदैन, मैले चाहिँ
ए उताबाटै ट्रेनबाटै है?
त्यही अहिले के भन्छ।
सही हो सही हो। ल अब
अब चाहिँ हामी यहाँबाट चाहिँ सिनागावा जाँदैछौँ। सिनागावाबाट चाहिँ हाम्रो 9:45को ट्रेन छ है, एकदम छ्याप्प लाएर
छ्याप्प लाएर है, कुरो बुझिस् नि।
बुझ्यौँ।
अनि आजको गेमको बारेमा केही?
आज चाहिँ वेल अहिले चाहिँ ऊ मेरो साथीको ट्रेन आइसक्यो, ऊ त्यो अगाडि छ, त्यसले चलाइरहेको छ।
ल ट्रेन पनि आयो हाम्रो 9:30को।
म एकछिनमा यसको विषयमा चाहिँ म तपाईँलाई एकैछिनमा अपडेट गराउँछु होइन। अहिले चाहिँ म यहाँ साथीले अहिले फेरि छिटो चढ भनेको क्या, त्यसले फेरि त्यसले कुद्यो भने भयो।
ल ल ल ल ल जाउँ ल, ट्रेनतिर जाउँ अब। ऊ त्यहाँबाट चढौँ, ठ्याक्क त्यो उसमा एलिभेटरमा पुग्छ क्या।
अहिले चाहिँ हामी पहिला यो ठाउँमा चाहिँ एकदम गावै गावा थियो अरे। गावा भनेको बुझ्नुहुन्छ नि, त्यो दालमा हाल्ने के, यस्तो त्यो हाम्रो बच्चामा पानी पऱ्यो भने छाताको पनि यस्तो बनाएर हिँड्थ्यो नि होइन, त्यही गावा।
गावा गावा।
त्यो गावा चाहिँ यहाँ एकदमै धेरै थियो अरे के यो ठाउँमा। अनि त्यसपछि यहाँको मान्छेहरूले यो ठाउँको नाम के राम के राम भन्दै अरे। अनि यहाँको मान्छेहरूले फेरि सिन रामेन डेन्जर मनपर्ने होइन।
सिन रामेन।
अनि त्यसपछि त्यो सिनको चाहिँ रामेन हटाइदिएर अनि यो ठाउँको नाम चाहिँ सिनगावा, सिनागावा, त्यसरी चाहिँ यो ठाउँको नाम रहेको रहेछ कि। अहिले चाहिँ हामी तपाईँको सिनागावा भन्ने स्टेसनमा चाहिँ छौँ। देखाउन सक्नुहुन्छ दिनेश चाहिँ, यो चाहिँ हाम्रो वर्ल्डको सबसे फास्ट चल्ने सिनकानसेन, सिनकानसेनको चाहिँ माथि ट्र्याक छ।
यता।
यदि जापानको विभिन्न तपाईँ लामो दूरीको यात्रा तय गर्न चाहनुहुन्छ, बुलेट ट्रेन जुन चाहिँ भन्ने गरिन्छ, बुलेट ट्रेनमा चढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँ सिनागावामा आएर यहाँबाट जान सक्नुहुन्छ।
ए माथिबाट है।
अनि अगाडि देख्न सक्नुहुन्छ हामी अहिले ऊ त्यो दुलोभित्र छिरेर अब कुन दुलोबाट निकाल्छ यिनीहरूले त्यो हामीलाई थाहा छैन, तर हामी जाने चाहिँ ऊ त्यो अगाडिको दुलोतिर हो। त्यहाँ हेर्नु, ऊ दुईवटा दुलो छ, यतातिको दुलो त छिराउँछ हामीलाई, अनि अर्को दुलोमा निकाल्छ।
कता? उता अगाडि है।
घर मुनि मुनिबाटै हिँड्ने हो त नि।
है।
विकास भनेको यस्तो हुनुपर्छ। कुरो बुझ्नुभयो बालेनजी? आयो हाम्रो ट्रेन पनि आयो, यी हामी जाने ट्रेन आयो। त्यसका बाजे कस्तो राम्रो छ भनेदेखि ट्रेन, सिट पनि कस्तो राम्रो। ल यही हो, ल चढ्छ है त अब ट्रेनमा गाइज, एकछिनपछि उतैतिर भेटौँ। ल ल गाइज, आजको डेस्टिनेसनमा आइपुग्यौँ हामी होइन, यो होन्चिबा भन्ने ठाउँमा। र आज यहीँ हो, यहीँ होइन त तिमी चाहिँ आज भनेको त्यही त नि।
यता त सबै कम्पनी कम्पनी रहेछ है, कम्पनीहरू के खाइसाहरू।
यता त सबै कम्पनीहरू तपाईँ देख्न सक्नुहुन्छ यी खतरा खतरा। ऊ त्यो ठुलो फुटबल जस्तो त्यो तपाईँले देख्नु भएको छ होइन, पानी ट्याङ्की हो त्यो। फेरि अहिले दाइहरूले फेरि खेल्ने फुटबल त्यही हो भनेर नसोध्नु होला, त्यत्रो फुटबल खेल्न सक्दैन उहाँहरूले, प्लिज। ल thank you Yokosuka line हामीलाई यहाँसम्म सही सलामत ल्याइदिनु भएकोमा है। हामी एकदम खुसी छौँ तपाईँहरूको सर्भिस देखेर। आजको टुर्नामेन्टका कावासाकी बुल्सका player to watch mister Dinesh Gurung, jersey number 7, के दावा, जब ग्राउन्डमा उहाँ चल्नुहुन्छ दावा, अनि चल्छ त्यहाँ नमजाले हावा। कुरो बुझ्नु हो। ल बाँकी भ्लग चाहिँ अब हामी एकछिन दाजुभाइ पेट भोजन गर्नेछौँ पूजा, र त्यसपछि हामी फेरि आउनेछौँ है त। त्यतिन्जेलको लागि stay tuned guys, please subscribe our channel Dajubhai rocks. Welcome guys to our vlog again है। आज चाहिँ हामी दुईजना दाजुभाइ यो होन्चिबा भन्ने ठाउँमा छौँ। अनि यहाँ ठ्याक्कै हेरेको त my basket रहेछ कि अगाडि। अनि दुईजनाले डेन्जर भोक लाग्थ्यो है, क्याम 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 भयो। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, दाइले चाहिँ के भन्छ यसलाई,
सोबा,
त्यो फापरको पिठोबाट बनेको त्यो सोबाले चाहिँ दाइले चाहिँ, अनि मैले चाहिँ यो आइटम लिएछु।
फापरको।
हान्नुपर्छ अब दह्रो दाजुभाइले है गाइस। अब हामी खान्छौँ, तपाईँहरूले हेर्नुहोस्। ल गाइस, अब चाहिँ हामी दिन लाग्यो जाउली है, यस्तै हो परदेशको ठाउँमा।
म त यो भरि होला भनिराखेको क्या।
मलाई त्यस्तो लाग्यो।
अब फापरको मिठो हुन्छ नि त। यहाँ मैले उसमै ल्याएको थिएँ टुना, अझ हाँसीधरि बोकेर आएको क्या। यस्तो मिठो हुन्छ यो।
टुना ಎಲ್ಲೆಡೆ पोटी गर्दा च्याट्टे गर्दा एन्डले। मैले बोलेको भाषा तपाईँहरूले बुझेन होला होइन, तर वास्तवमा मैले पनि के बोलेँ मैले पनि बुझेन कि।
समझ में तो नहीं आए, सुन के बहुत अच्छा लगा भने जस्तै।
जापानिज खानाहरू यस्तो दामी हुन्छ, हेल्दी हुन्छ है गाइज है। त्यो भएर त यहाँको मान्छेहरू अनि डेन्जर त्यत्रो त्यत्रो वर्षसम्म बाँच्ने कारण त्यो हो नि त।
अब यो होइन त नि फापरको होइन।
अब नेपालमा हामी दुईजना दाजुभाइ यसरी यहाँ बसेर खाएको देखेको भए अरू मान्छेहरूले बिचराहरूलाई घरबाट निकाल्दैछ कि क्या हो, कति दिनदेखिको भोकै थियो होला, हेर न हेर तिनीहरूले खाएको बिचरा भनेर सबैले हामीलाई उहाँ गर्दै हिँड्छ। अब यहाँ रोडको बिचमा बसेर खाऊँ कि छेउ पारेर खाऊँ कि कसैले केही मतलब छैन। नेपालमा भएको त सिधै हामीलाई घरबाट निकाल्दै चाहिँ क्या हो, दुईजना दाजुभाइले कति तिस लाउने गरी खाएको है ओछ्यानारा भन्छ।
पछेनरा भनेको फेरि गुरुङ भाषामा बिचरा
बिचरा भनेको
यहीँ हालिदिनु पऱ्यो यार।
होइस नि।
यहाँको यो के यस्तो खाना अब होइन, भोक लाग्यो खान मन लाग्यो रेस्टुरेन्टै जानुपर्छ भन्ने छैन नि त। अब यहाँ यसरी दोकानमा आयो,
खाएको र खाएर फोहोर चाहिँ झापातिर फाल्नुहुन्न कि नेपालीको परिचय दिनुहुन्न गाइस।
फोहोर चाहिँ
फोहोर चाहिँ व्यवस्थापन गर्नुपर्छ, कुरो बुझ्नुभयो। चाउमिन पनि हुने रहेछ है गाइस, हेर्नु नि, भातसँग चाउमिन।
तर
ल गाइस, हामी चाहिँ खाना खान्छ, अहिले फेरि आउँछु। गाइस खाना खायो, पेट पनि टुस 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 भएछ है। यस्तो फेरि भात खाएको भात खाएको माथि हेरेको यस्तो चरक्कै आज फेरि घाम लाग्छ कति पछि। यो बेलामा चट्ट यो अगाडि एउटा खटिया हुने भयो, भुँडी पल्टाएर बस गेम जाए भाडमे, एक निन्द्रा सुतेर आएँगे बादमे भनेर बसिन्थ्यो। अनि कस्तो लाग्यो नि तपाईँलाई आजको हाम्रो लन्च?
ठिक थियो नि, हेल्दी।
हेल्दी फुड खाइयो।
मेरो अलिकति अनहेल्दी हुनसक्छ, तर पनि it's okay, sometime खान पर्यो पेटले मागेपछि। अब मेरो ढ्याउ आएपछि तपाईँहरूले बुझिसक्नुभयो म अगाइसकेँ भनेर, तर म अझै अगाएको चाहिँ छैन। म एकछिनपछि खान्छु, तर म तपाईँहरूलाई देखाउन्न। कुरो बुझ्नु हो। अनि अब चाहिँ हामी 5 मिनट जति यहाँ रेस्ट गर्छौँ, किनकि डक्टरले भनेको भात खाने बित्तिकै हिँड्नुहुन्न अरे। हामी 5 मिनट रेस्ट गरेपछि अनि अब चाहिँ हामी ग्राउन्डतिर जानेछौँ, जुन चाहिँ आजको हाम्रो मेन डेस्टिनेसन हुनेछ। र त्यहाँ चाहिँ हुन गइरहेको छ दोस्रो लमजुङ कप। पहिलो लमजुङ कपमा चाहिँ हामीले क्वार्टर फाइनलसम्मको यात्रा तय गरेका थियौँ। अब हेरौँ अहिलेको पालिमा चाहिँ के हुन्छ, कहाँसम्म पुगिन्छ। Let's hope योपालि चाहिँ कावासाकी बुल्सले एउटा न एउटा ट्रफी लिएर आउनेछ मैदानमा, ए आफ्नो घरमा। त्यसका लागि कावासाकी बुल्सका जर्सी नम्बर 7 का मिस्टर दावा गुरुङ अहिले मसँग हुनुहुन्छ। उहाँ एकदम आफूलाई चाहिँ एकदम यो टुर्नामेन्टको लागि एकदम फिट एन्ड फाइन भएर एकदम आज चाहिँ मेसिनले के गर्छ र आज मैले गर्छु भनेर आज एकदम प्रण लिएर आउनुभएको छ। सो let's see उहाँले आज कतिको गोल गर्नुहुन्छ। हामी फेरि एकछिनमा भेट्नेछौँ है त। Stay tuned guys, stay tuned. ल गाइज, अब चाहिँ हामी आजको डेस्टिनेसनतिर हिँड्दैछौँ र यहाँ यसो आइरहेको बेलामा हामीले त फ्रेन्ड्स क्लबको हामीले दाइलाई पनि ट्याक्क फेला पारिहाल्यौँ है। ट्याक्क
रमाइलो गर्नुपर्छ आज, रमाइलो।
दाइहरू उता चाहिँ बी पोलमा पर्नुभएछ, हामी चाहिँ यता ए पोलमा परेछौँ।
फाइनल भेट्ने नि।
फाइनलमा भेट्ने भनेर दाइले बाचा गर्नुभएछ। भेट्यो भने चाहिँ हामी गेमै नखेलिकन पैसा ठ्याक्क कति 15 मान आउँछ, 7.5 मान 7.5 मान आधा आधा गर्ने अनि हिँड्ने।
हिँडिहाल्ने।
अनि फाइनल तिनीहरूलाई पनि अलिकति समय पनि सजिलो हुन्छ। हामी चाहिँ चट्ट बरु ग्राउन्डमा जाने अनि ल है पैसा हामी आधा आधा लिन्छ, गेम चाहिँ बरु तिमीहरू खेल, सो म्याच खेलेर जाऊ भनेर हामी चाहिँ त्यो गर्ने। हामी यहाँ पहिल्यै दाइसँग फिक्स प्लान भइसक्यो है। तर यो कुरा चाहिँ कसैलाई नभन्नु होला, भ्लगमा आएपछि मात्र तपाईँहरूले थाहा हुन्छ।
कसैले नभन्नु नि फेरि।
अहिले चाहिँ
आज चाहिँ लेडिजहरूको गेम पनि छ।
लेडिजहरू एकदम, त्यसको लागि चाहिँ तपाईँहरू एकदम आफ्नो आँखा सेकेर बस्नु होला। एकदम खतरा खतरा एकदम डेन्जर हुन्छ आज चाहिँ भयङ्कर।
जाडो छ होइन?
नेपालका राष्ट्रियदेखि लिएर गएर अन्तर्राष्ट्रियदेखि लिएर गएर एटलान्टा ए तल उहाँ के अरे आइसिआइस हुने एटलान्टा त्यतासम्म खेलेर आएका खेलाडीहरू छन्। कस्तो भने चाहिँ उहाँहरू चाहिँ एकदम हिउँहरूमा खेल्ने बानी भएको भएर आज पहिलोचोटि यहाँ हरियो ग्राउन्डमा खेल्न आउनुभएको छ। अब कस्तो खेल्नुहुन्छ हाम्रो महिला दिदीबहिनीहरूले, तपाईँहरूले चाहिँ यो चाहिँ आजको भ्लगमै देख्न सक्नुहुन्छ। तर खेल्न चाहिँ उहाँहरू राम्रै खेल्नुहुन्छ।
राम्रो छ, राम्रो छ। यही हो क्या छ त नि सो म्याच पूर्वेली भर्सेस बेनी एफसी।
बेनी एफसी।
हिजो पुरै अनि जर्सी पुरा सो गरेर आएको त।
सो गरेर आएछ एकदम।
कसरी खेलेको?
डेन्जर खेल्छ उहाँहरू। तर बिच बिचमा केही कमेडी पार्ट्सहरू पनि आउन सक्छ, त्यसमा चाहिँ तपाईँहरूले एकदम अहिले नै भनिदिन्छु हाँस्न मनाइ छ, किनकि बल हान्छु भन्दाखेरि उहाँहरूले आफ्नो साथीलाई हानिदिन बेर पनि लाउन्न होइन, त्यो हुनसक्छ स्लिप खुट्टाले गर्दाखेरि। त्यसैले चाहिँ यो
झुक्केर मिस्टेक हुनसक्छ नि।
एकदम भाइटल र एकदम सनसनीपूर्ण पूर्वेली एफसी भर्सेस बिहानी एफसीको खेल चाहिँ तपाईँहरूले हेर्न नछुटाउनु होला।
बिहानी एफसी।
उहाँहरू एकदम तमतयारमा जर्सी पनि रेडी बनाइसकेका छन् है। आज हामीले त्यहाँ देख्नेछौँ को मेस्सी, को रोनाल्डो, को फ्यान भनेर, किनकि उहाँहरू त केटीहरू फेरि रोनाल्डो मेस्सी देख्नको लागि चाहिँ तपाईँहरूले कावासाकी बुल्स भर्सेस फ्रेन्ड्स एफसीको फाइनल गेम प्रतीक्षा गर्नुपर्ने हुन्छ। र त्यो बेलामा चाहिँ हामीले चाहिँ अहिले नै हाम्रो डिल फिक्स भइसक्यो। 15 मानको गेम हो के अरे, 7.5 मान 7.5 मान छ्याप्प लाएर सिल पनि ताल पऱ्यो भने करौती लिएर आएर हामीले आधा आधा काटेर लिएर जाने विचार गरेछौँ है। मेडल पनि यसरी हामीले बिचबाट स्याट्ट चिरेर अनि सुपर ग्लुले जोड्ने के, रातो र सेतो कलरको हुन्छ नि त, गोल्ड र सिल्भर, अनि स्याट्ट जोडेर युनिकवाला मेडल बनाएर लाने हामीले विचार गरेछौँ। ल त्यसको लागि चाहिँ तपाईँहरू stay tuned, will be back soon है त। अब चाहिँ हामी स्थलमा पुगेर नै अपडेट गर्नेछौँ। धन्यवाद।
के घरभित्र हाल्नु?
ल गाइस, अब चाहिँ हामी आजको टुर्नामेन्ट हुने ग्राउन्डमा पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ
किन आएको?
आजको टुर्नामेन्ट हुने ठाउँ हो। लमजुङ एफसीद्वारा आयोजित दोस्रो भेटरान्स फुटसल टुर्नामेन्टको लागि आजको ग्राउन्ड यही हो होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले कतिपय टिमहरू आइसकेका छन् र हामीसँग कोल्याब गरेर आउनुभएको फ्रेन्ड्स एफसीको दाइ अब अगाडि अगाडि जाँदै हुनुहुन्छ।
हामी उल्टो बाटोबाट आएका छौँ। दाइ, त्यो वाला डिल चाहिँ कसैलाई पनि नभन्नु है, तपाईँ मेरो एकदम टप सिक्रेट हो त्यो चाहिँ।
कसैलाई नभन्नु।
एकदम। अनि त्यही माथि आज झन् शिवरात्रि छ।
छिरो चाहिँ मिलाउँछ, मिल्छ। छिराउन सक्नु पऱ्यो।
आज शिवरात्रि पनि रहेछ गाइस, होइन? त्यही भएर जय शम्भो, जय शम्भो कैलाशपति बम भोले। मैले चाहिँ, सरी, मैले चाहिँ यहाँ एकजना कावासाकी बुल्सका भूतपूर्व खेलाडीलाई देखिरहेको छु। हाम्रो हुनुहुन्छ उहाँ चाहिँ बुद्ध गुरुङजी, अहिले मुख लुकाइराख्नु भएको छ। आज चाहिँ नेपाल युनाइटेडबाट रिप्रेजेन्ट हुँदै नेपाल युनाइटेडबाट ट्रफी जिताउनको लागि उहाँ एकदम तयार हुनुहुन्छ। भूतपूर्व क्याप्टेन मुख लुकाइराख्नु भएको छ उहाँले चाहिँ है। मामा यार, तपाईँ यता हेर्नु नि एकचोटि यार भ्लगमा यार, यत्तेरी यार मामा यार, यत्तेरी तपाईँ नलजाउनु, यो भ्लगमा कस्तो कस्तोले हेर्छ तपाईँलाई के थाहा भनेको, भाइरल हो तपाईँ रातारात मामाश्री। यता हाम्रो कावासाकी बुल्सको खेलाडी एकजना तोरण दाई आइसक्नु भएको छ। यसै गरी कावासाकी बुल्सका यङतर्फका क्याप्टेन निकेश गुरुङ भाइ यहाँ आइसकेका छ। Welcome भाइ मेरो। यस्तै गरी हाम्रो अमित भाइ। बल्ल तपाईँले देख्नुभयो उहाँलाई, ऊ फेरि मुख लुकाउनु भएको छ। यस्तै हो।
यतातिर कम्बिनी छैन भन्नलाई हो।
छैन, छैन, कम्बिन मैले ग्रुपमा लेखिदिइसकेको छु त। आज चाहिँ एकदम उहाँ चाहिँ तमतयारी अवस्थामा हुनुहुन्छ होइन। दिनेशजीबाट हामीले केही आश गरेका छौँ। आजको टुर्नामेन्टमा चाहिँ अब सबै उस भइसकेको छ है। यता चाहिँ लाइनअप भइरहेको छ खेलाडीहरूको।
अनि अर्को केसमा चाहिँ त्यो हातहरू त्यो गर्ने अनि समाउने त्यो गऱ्यो भने वार्निङहरू दिन्छ है। अलि एकदम क्लिन खेल्नु पऱ्यो, समात्न गर्न पाएन होइन। त्यसैले अब कार्ड खान्छु भनेर समात्यो भने ओके छ है, त्यो भयो होइन। अरू कुराहरू त अब के भन्ने, डिस्कस चाहिँ गर्न भएन है। रेफ्रीले गल्ती गर्यो भने नि ओके छोडिदिनु होला, धेरै गल्ती गर्यो भने चाहिँ धेरै गल्ती है। रेफ्रीको डिसिजन चाहिँ उ गरिदिनु पाएन है त्यो। अनि अर्को कुरा अहिले छ भने कसैले कम्प्लेन गर्नु छ भने गर्नु, गेम सुरु भएपछि गर्न पाएन है। अनि अहिले खेले भने अर्कोमा गएर नि नगर्नु, क्या अब खेल्न दिनु के सबैले।
आजको प्रतियोगितामा सहभागी आठै टोली यहाँ लाइनअप गरिरहेको छ है गाइस। देख्न सक्छ हामीले यहाँ लमजुङ एफसी व्हाइट होइन, त्यसै गरी पूर्वेली FC, Lamjung FC yellow, friends FC, rising Nepal, Nepal United अनि छेउमा कावासाकी बुल्स छ होइन।
खेलाडी चेन्ज चाहिँ यस्तो, अब यहाँ लडिरह उता काउन्टर खायो भने छुत्त उतापट्टि पस्छ, त्यो हुँदैन। यसमा चाहिँ सेन्टरबाट रेफ्रीले भनेर पस्नु पर्यो है।
लमजुङ एफसीबाट चाहिँ यहाँ केही नियमहरू चाहिँ बुझाइरहनु भएको छ।
यहाँ लडिरह काउन्टर हान्यो भने उता छ, उताबाट पस्दिन्छ क्या अर्को खेलाडी यता घुसेर। एकदम अनफेयर हो त्यो है।
कावासाकी बुल्सको अब दोस्रो गेमको लागि यहाँ रेडी हुँदैछ टिम म्यानेजर आशिष गुरुङ, त्यसै गरी टिम एसिस्टेन्ट कोच निकेश गुरुङ।
म त कहाँ कहाँको कोच हो।
आजको पहिलो गेम उत्कृष्ट गोल गर्न सफल तोरण राणा।
धन्यवाद।
उहाँको गोल चाहिँ हामीले आउँछ।
भ्लग आउँछ कि खिचेको मात्रै हो?
फेसबुक पेजमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसै गरी अर्का कोच अनुज गुरुङ।
आफ्नो नाम दिए हुन्छ कि?
मैले दिइसकेँ, म त मेन कोच त म हो नि। साजन बिष्ट आज राम्रो खेल। पहिला यता यता खिचिरहेको थियो नि, सबैको मिलाएर खिच्ने त हो। दोस्रो गेमको लागि यहाँ तयारी भइरहेको छ। पूर्वेली एफसी। कावासाकी बुल्सको यो नयाँ जर्सी। रोनी पराजुली गोलकिपर बसिरहेका छन्। के अरे, कावासाकी बुल्सको जर्सी र अमित भाइको ज्याकेट त एउटै एउटै छ त यार भाइ यार।
भाइ मेरो।
अट्टु दाइ त हिरो हो क्या तर।
पूर्वेली एफसीको यो पहिलो प्रयास र गोलकिपरले उत्कृष्ट सेभ गरिदिएको छ त्यहाँ। कावासाकी बुल्सलाई पहिलोचोटिमै प्रेसर दिन सफल पूर्वेली एफसी। राम्रो प्रहार थियो पूर्वेली एफसीको तर्फबाट।
बिचमा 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 बस, बिचमा बिचमा।
हुन लागिरहेको छ यहाँ। केही घम्सा घम्सीको स्थिति पूर्वेली एफसी र कावासाकी बुल्स बिच हामीले देख्न सकेका थियौँ र पहिलो येल्लो कार्ड पूर्वेली एफसीका टिम क्याप्टेनले पाइसकेका छन्। र यहाँ 1-0को स्थितिमा पूर्वेली एफसी 1, कावासाकी बुल्स 0।
के गर्नु पर्दैन, के गर्नु पर्दैन। ठिक छ, ठिक छ, ठिक छ, छोड न, इजी इजी, गुड गुड गुड। हाम्रो हाम्रो लाइनमा राख दिनेश दाइ, इजी खेल, इजी। लाइनमा राख्नु न।
लाइनमा दाइ, लाइनमा गएन के ल।
लाइनमै राख्यो भन्नु पऱ्यो नि दाइ। विकास दाइ। आइज, क्लोज क्लोज क्लोज।
खेल प्रतिस्पर्धात्मक भइरहेको छ यहाँ।
तोरण दाइ माग्नु न।
अहिले चाहिँ कावासाकी बुल्सको एकदम रेस्ट चलिरहेको छ। आफ्नो दुई गेम जितेर बसिरहेको छ कावासाकी बुल्स। पहिलो गेममा लमजुङ व्हाइटलाई 3-1, सेकेन्ड गेममा पूर्वेली एफसीलाई 2-1ले जितेर अहिले चाहिँ पुरा रेस्ट गरेर बसिरहेको छ होइन। उहाँ चाहिँ हाम्रो ज्याक गुरुङ हुनुहुन्छ। पहिलो गेममा गोलकिपरको उत्कृष्ट भूमिका गरेका थिए। गोलकिपरमा उहाँले चाहिँ क्लिन सिट राख्न सफल हुनुभएको थियो। एउटा उत्कृष्ट बचाउ हुँदा हुँदै बचेको थियो उहाँको बल। अनि तालभरे उहाँ गोल्डन ग्लोभ्सको लागि उहाँको नाम मनोनित भइसकेको छ, किनकि क्लिन सिट छ उहाँको नाममा चाहिँ अहिलेसम्म।
जे भने पनि पर्ने बेला त बसेको।
तपाईँको लमजुङ एफसी र पूर्वेली एफसी बिच गेम भइरहेको छ।
ल, आज यो भ्लगमा चाहिँ मलाई साथ दिएको मेरो भाइ दिपकाजी गुरुङ आका दिपेशलाई धेरै धेरै धन्यवाद।
चिन्नुभयो उहाँले? ले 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 ले। कावासाकी बुल्स एफसी र नारिता नेपाल बिचको खेलमा चाहिँ सबै पोइन्टहरू हेड टु हेड पनि ड्र भएको कारणले गर्दाखेरि अब पेनल्टी सुटआउटमा जाने कुरा भएको छ ग्रुप विनर डिसाइडको लागि। यहाँ स्ट्राटेजी बनाउँदैछन् टिम क्याप्टेन विकास गुरुङ, त्यसै गरी तोरण राणा। ज्याक गुरुङको उत्कृष्ट सहयोगमा अन्तिम खेल चाहिँ कावासाकी बुल्सले नारिता एफसीसँग 0-0को बराबरी खेलेको थियो।
नम्बर 10 ल, बलहरू रोज्नु, बल रोज्नु है, ठिकै छ, बस्नु है त। Ref okay, ready, line ready हो। गोल है।
रोनी।
रोनी रोनी खासमा हुनुपर्ने स्ट्राइकर तर गोलकिपर बसिरहनु भएको छ रोनी।
ठिक छ है, बल ठिक छ है। ओके, रेडी हो किपर।
कर्नर होला नि, कर्नर होला। कति टाढा जस्तो लाग्यो।
अहिले
बस्नु है, ठिक छ, बिचमा छ है।
गर्ने।
त्यो बल हान्नुभन्दा अगाडि नबढ्नु है, नचल्नु है हजुरहरू है। Okay, ready Keeper.
Okay.
Goal है।
जर्सी नम्बर 8 विकास गुरुङको तर्फबाट गोल भइसकेको छ यहाँ कावासाकी बुल्स।
तपाईँहरूको फर्स्ट सेकेन्ड मात्रै हो है यो। ल ल।
हो हो।
ल, किपर।
यो जित्यो भने कप पाइन्छ, यो जित्यो भने कप पाइन्छ।
हामीले कप पाइन्छ, त्यो चिया खाने कप।
रेडी, अगाडि बढ्न पाउन्न है, बल नहाल्नु। रेडी है।
कमान रोने, आमा दुईमा दुई दुई। यसका साथै Kawasaki Bulls runner group winner भएर चाहिँ अब फ्रेन्ड्स एफसीसँग परेको छ सेमी फाइनल खेल। लमजुङ एफसी जापानद्वारा आयोजित दोस्रो लमजुङ भेटरान्स टुर्नामेन्टमा यति बेला हामी देख्न सक्छौँ बिहानी एफसी टोकियोका महिला खेलाडी साथीहरू भने यसै गरी यतातिर हामीले देख्न सक्छौँ पूर्वेली एफसीका खेलाडी महिला खेलाडीहरू र दुई सपोर्टर। हामी चाहिँ एकदम राइजिङ नेपाल र कावासाकी बुल्स तथा अन्य सम्पूर्ण क्लबहरू चाहिँ हामी सपोर्टको लागि यहाँ बसिरहेका छौँ र दुईजनाको जर्सी जुधेको कारणले गर्दाखेरि खेल चाहिँ अब निकै नै प्रतिस्पर्धात्मक हुने हामीले अड्कल लगाउन सक्छौँ। देख्न सक्छौँ बिहानी एफसीका तर्फबाट खेलिरहेका जर्सी नम्बर 10 र जर्सी नम्बर 12ले पहिला नै नेपालका विभिन्न स्थानीय प्रतियोगिताहरूमा सहभागिता जनाइसकेर यहाँ आइसक्नुभएका छ। उहाँ चाहिँ नेपालका नेसनल लिगहरू खेलिसकेका निकै नै अनुभवी खेलाडीहरू देख्न सक्छौँ बिहानी एफसीमा। यसै गरी बिहानी एफसीका टिम कोच तथा म्यानेजर हामीसँग यहाँ हुनुहुन्छ दुर्लभ सर मगरजी। उहाँहरूलाई पनि म आजको मेरो यस भ्लगमा हार्दिक मनैदेखि स्वागत गर्न चाहन्छु। यसै गरी यता पूर्वेली एफसी दुई टिम क्याप्टेन बिच कोइन टस अथवा केही नियमका बारेमा त्यहाँ जानकारी गराइरहनु भएको छ आजका referee. Welcome back to my vlog again. अनि आज चाहिँ एकदम एक्सपेक्टेसन हाई थियो होइन, जित्छ कि भनेर, तर के गर्ने अब सधैँको जस्तै कावासाकी बुल्सले चाहिँ अब एउटा बोका अथवा कालो कुखुरा चाहिँ कालो भाले चाहिँ काटेर आउनुपर्छ, किनकि सेमी फाइनलभन्दा माथि चढ्नै नसक्ने जहिले पनि होइन। के भयो के भयो, गेम जहिले राम्रो हुन्छ तर लास्टमा गएर चाहिँ हात्याइ हात्याइ छेउबाट गयो भने जस्तो हुन्छ होइन भुवन भाइ होइन? पुरा एकचोटि भन्दा नि एकचोटि यार, जहिले हामी होइन जहिले आउने होइन जहिले
अब चाहिँ एउटा कालो बोका चाहिँ ढाल्नुपर्छ, नभए एउटा कालो कुखुरा। त्यति नगरेसम्म चाहिँ नचढ्ने भयो केटाहरू। अब
सेमी फाइनल होइन जहिले है त्यही त नि, त्यही त।
केटाहरू नि बुढाहरू नि अब
सो अब चाहिँ हामी बिस्तारै घरतिर लाग्नुपर्छ। हामीले यहाँ आज लमजुङ एफसीद्वारा आयोजित दोस्रो भेटरान्स टुर्नामेन्टमा फेरि पनि हामीले सहभागिता जनायौँ र हाम्रो यसपालि पनि सेमी फाइनलसम्मको मात्रै यात्रा भयो। नेक्स्ट टाइम नेक्स्ट टुर्नामेन्टमा फेरि बवाल गर्नेछ। अन्त दिनेशजी, आज टुर्नामेन्टमा 2 गोल मात्रै हान्नुभयो होइन?
अब अर्कोचोटि राम्रो गरौँ। के गर्ने, गेम हो, अब हारजित भयो।
तुरन्तै, तर त्यो फर्स्ट गोल चाहिँ दामी थियो यार त यार। I appreciate that goal होइन, एकदम बवाल हानेको हरिप छलाएर
तिमी त्यो कालो भाले खोज्नु जाऊ यार।
म कसम अब चाहिँ कालो भाले खोजेर यस्तरी छ्याक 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 एकदम।
उत्तर दिशाबाट ल्याउनु पर्छ।
उत्तर होइन पूर्व उत्तर चारैतिरबाट ठ्याक्क बिचमा भएको कालो भाले हुन्छ नि, त्यो लिएर आएर होइन पोटी पोटी कडालाई त च्याट्टै गरिदियो भने।
युट्युबमा ढ्याङ्ग्रो बजाएर ढ्याङ्ग्रो खोज्ने कुरा भयो।
त्यसपछि अनि होइन त्यो पुरा झाँक्री नै बोलाएर के हे कावासाकी बोल भन्दा के टक्क चाहिँ अब चाहिँ गर्नु पऱ्यो क्या त होइन, त्यही हो। ल गाइस अब यस्तै हो आजको लागि होइन। अब होन्चिबालाई पनि अब बाई बाई भन्नुपर्ने बेला आइसकेको छ। अब होन्चिबामा आइयो दाजुभाइ आजको डान्स टुर्नामेन्टको लागि। के भन्छ
ठिकै छ। अब टिम यो उसमा चाहिँ एक्सपेक्ट गरेको थियो फाइनल पुगिन्छ भनेर। जर्सी ल साथीहरू, आजको गेम अघि भाइले नि भनिसक्यो है, सेमी फाइनलसम्म पुग्यो, सेमी फाइनलमा हारियो। अब के गर्ने त, अब नेक्स्ट टाइम फेरि अलि राम्रो गरेर अब प्रिपेयर गरेर आउनेछौँ। अहिले चाहिँ हामी अब ग्राउन्डबाट आइसक्यौँ अनि ट्रेन कुर्न बसेको। अब यहाँबाट फेरि कति घन्टा लाग्छ अरे?
यहाँबाट 1.5 घन्टा लाग्छ ग्याक्कसम्म पुग्नु।
है 1.5 घन्टा। ओहो, अहिले कति बज्यो?
अहिले 5 बजे, 5:15 भनेपछि 6 7 बजीतिर हामी घर पुग्ने भयो
है। ल फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अब मेरो भ्लग हेरिदिनु भएकोमा। अनि अन्त्यमा चाहिँ लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला भन्ने म अनुरोध गर्छु है। फेरि पनि अरू अरू भ्लगहरू म यस्तै अब उसहरू चाहिँ लिएर आउनेछु।
के अरे 14 नम्बर कसले, 14 नम्बर कसले लगाएको यार?
तबसम्मको लागि बाई बाई सबैजना।